प्रधानमन्त्रीसँगको भेटमा बालेनले उठाए तीन कुने जग्गाको मुआब्जा विषय। ह्वात्तै बढो पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य कति पुग्यो यसबारे पुरै जानकारी। महराको विषयमा एक दुई दिनमै प्रहरीले निर्णय लिन्छ प्रधानमन्त्री प्रचण्डको भनाई। पूर्व कप्तान पारस खड्का काठमाडौँ जिल्ला क्रिकेट संघको सदस्यमा निर्वाचित। जग्गाको कित्ता काटखुलु, सरकार भन्छ झमेला सकियो। सांसद सुनिल शर्मालाई कारबाहीको माग गर्दै अखिल क्रान्तिकारीको प्रदर्शन। सुन प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ। महराको गुनासो, वामपन्थी एकता हुन नदिन मेरा विरुद्ध षड्यन्त्र भयो। कक्षा 12 को नतिजा झण्डै 7000 विद्यार्थीले ल्याए 3.61 देखि 4 जीपीए। आँखा पाकेका यात्रुलाई हवाई उडानमा कडाई, विमानस्थलबाट फर्काइँदै। बागमतीमा बढ्दै डेंगू संक्रमण। शाही परिवारको क्वार्ट्ज क्रिस्टल गोर्खामै राख्न प्रधानमन्त्री प्रचण्ड सकारात्मक। नेपालबाट टमाटर भित्रिएपछि भारतमा टमाटरको मूल्य घट्यो। नेप्से दोहोरो अङ्कले घट्यो, कारोबार रकम करिब 2 अर्ब। दर्शकबिन, पछिल्लो 24 घण्टाका अति नै महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौँ। दर्शकबिन, तपाईँले हामीलाई देश तथा विदेशको कुन ठाउँबाट हेर्दै र सुन्दै हुनुहुन्छ, आफू बसेको गाउँठाउँको नाम कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो मनमा लागेका तर्कहरू पनि कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकबिन, लागौँ अब पुरा समाचारतर्फ। प्रधानमन्त्री पुष्पकमल दाहालसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले छलफल गरेका छन्। मंगलबार सिंहदरबारमा प्रधानमन्त्री दाहाल र मेयर बालेन्द्र शाहबीच छलफल भएको हो। छलफल काठमाडौँको सुकुम्बासी समस्या र तीनकुनेको जग्गा मुआब्जाका विषयमा केन्द्रित भएको बताइएको छ। छलफलमा मेयर बालेनले काठमाडौँको सुकुम्बासी समस्या र तीनकुनेको जग्गा मुआब्जाका विषय उठाएका थिए। काठमाडौँका विभिन्न स्थानमा सार्वजनिक जग्गा ओगटेका सुकुम्बासीहरूलाई हटाउन महानगरले प्रयास गर्दै आएको छ, तर उक्त काम गर्न महानगर सफल भएको छैन। महानगरले गर्न खोजेको सोही कामहरूमा अवरोध आएपछि मेयर बालेनले प्रधानमन्त्री दाहालसँग भेटेर यी दुई समस्यालाई सहजीकरण गर्न आग्रह गरेको स्रोतले बताएको छ। छलफलमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, सहरी विकास मन्त्री सीता गुरुङ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी शाह, काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह, नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, नेपाल सरकारका विभागीय मन्त्रालयका सचिवहरू उपस्थित थिए। सरकारले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ बढाएको छ। बुधबार बिहान 1 बजेबाट लागू हुने गरी नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलको भाउ बढाएको हो। निगमले मंगलबार एक विज्ञप्ति जारी गरी पेट्रोल लिटरमा 5 रुपैयाँ र डिजल तथा मट्टीतेल लिटरमा 14 रुपैयाँ बढाएको जानकारी दिएको छ। खाना पकाउने ग्यास र हवाई इन्धनको मूल्य भने यथावत छ। भारतीय आयल कर्पोरेसन आइओसीले पठाएको मूल्य सूची अनुसार निगमले नयाँ भाउ तोकेको हो। निगमका अनुसार आइओसीले पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ 85 पैसा र डिजलमा 11 रुपैयाँ 25 पैसा बढाएर नयाँ मूल्य सूची पठाएको छ। निगमले मूल्य अभिवृद्धि करको प्रभाव एवं हालसालै लागू भएको पेट्रोलियम पदार्थ तथा ग्यासको स्वचालित मूल्य प्रणाली कार्यविधि 2080 अनुसार आइओसी पठाएको मूल्यमा नेपाली बजारको भाउ तय गरिएको जनाएको छ। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूलाई 3 वर्ग विभाजन गरेको छ। पहिलो वर्गमा चाराली, विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज र धनगढी क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 175 रुपैयाँ 50 पैसा प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेल 164 रुपैयाँ 50 पैसा पर्नेछ। त्यस्तै दोस्रो वर्गमा सुर्खेत र दाङ क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 177 रुपैयाँ प्रति लिटर पर्नेछ। त्यस्तै डिजल र मट्टीतेल 166 रुपैयाँ पर्नेछ। त्यस्तै तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 178 रुपैयाँ प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेल 167 रुपैयाँ पर्नेछ। आयल निगमले अन्तर्राष्ट्रिय बजारबाट आफै कच्चा तेल खरिद गर्दैन। आइओसीबाट आफूलाई चाहिने सबै किसिमका प्रशोधित पेट्रोलियम पदार्थ खरिद गर्दै आएको छ। यसरी पेट्रोलियम किने बापत आइओसीले हरेक महिना 15-15 दिनमा आयल निगमलाई मूल्य पठाउँछ। आइओसीले पठाउने मूल्य उसले अन्तर्राष्ट्रिय बजारबाट किन्ने कच्चा तेलको लागतमा आधारित हुन्छ। लागत मूल्यमा आफ्नो प्रशोधन शुल्क लगायत अन्य खर्चहरू जोडेर आइओसीले नेपालको निम्ति बिक्री मूल्य तय गर्छ। त्यसपछि आयल निगमले पेट्रोलियम आयात गरे बापत सरकारलाई तिर्नुपर्ने भन्सार लगायत महसुलहरू, आफ्नो प्रशासनिक खर्च, ढुवानी लागत र डिलर कमिसन समेत जोडेर उपभोक्ता मूल्य तयार गर्छ। यसरी हामीले किन्ने पेट्रोल, डिजेल, मट्टीतेल र खाना पकाउने एलपी ग्यासको मूल्य निर्धारण हुन्छ। यो प्रक्रिया पेट्रोलियमको मूल्य तय हुने सबभन्दा ठूलो आधार भनेकै आइओसीले अन्तर्राष्ट्रिय बजारबाट किन्ने कच्चा तेलको दाम हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको विषयमा एक दुई दिनभित्रै प्रहरीले निर्णय गर्ने बताएका छन्। मंगलबार बालुवाटारमा सम्पादकहरूसँग कुरा गर्दै उनले इलेक्ट्रिक सिगरेट भेपमा भएको सुन तस्करीमा नाम जोडिएका महराको विषयमा छानबिन भइरहेको बताएका हुन्। महराजीको विषयमा जति पनि प्रश्न उठेका छन् ती प्रश्नको विषयमा एक दुई दिनभित्रै प्रहरीले निर्णय लिन्छ। उहाँको संलग्नता देखिएको हो भने प्रतिवादी बनाउँछ, माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले भनेका छन्। छलफलका क्रममा प्रधानमन्त्रीले निरन्तर संसद अवरोध गरेर एमाले पुरानै धङधङ्की देखाएको टिप्पणी गरेका छन्। उनले भनेका छन्, संसद विघटन गर्ने पुरानै मानसिकताको उपज हो जस्तो लागेको छ। यता सहमति गर्ने उता गएर अवरोध गर्ने पुरानै धङधङ्की देखिएको छ। मंगलबार बालुवाटारमा सम्पादकहरूसँग कुरा गर्दै उनले इलेक्ट्रिक सिगरेट भेपमा भएको सुन तस्करीमा नाम जोडिएका महराको विषयमा छानबिन भइरहेको बताएका हुन्। काठमाडौँ जिल्ला क्रिकेट संघको सदस्यमा पूर्व कप्तान पारस खड्का सर्वसम्मत रूपमा निर्वाचित भएका छन्। मंगलबार भएको काठमाडौँ जिल्ला क्रिकेट संघको चौथो वार्षिक साधारण सभाले दिवाकर घलेलाई अध्यक्ष र पारसलाई सदस्यमा निर्वाचित गरेको हो। उपाध्यक्षमा अजयवीर पाण्डे, सचिवमा किरण राणा र कोषाध्यक्षमा विनीत ध्वज चन्द सर्वसम्मत चयन भएका छन्। सदस्यहरूमा पूर्व कप्तान खड्कासँगै पूर्व क्रिकेटर अमृता पौडेल, मनिष कुमार ढुङ्गेल, अरुण सत्याल, विजय शर्मा, रितेश डंगोल, रमन श्रेष्ठ, स्वात शर्मा, हिमालराज गिरी, धीरेन्द्र राज श्रेष्ठ र ज्योति गुरुङ छन्। सरकारले रोकिएको कित्ताकाट खुला गर्ने गरी भूपयोग नियमावली पारित गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले रोकिएको कित्ताकाट, नामसारी लगायत सबै काम फुकाउने गरी भूपयोग नियमावली पारित गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिएका छन्। नियमावली पारित भएसँगै कित्ताकाटमा देखिएका अप्ठ्यारा र झमेलाबाट मुक्त भई सहज रूपमा काम अघि बढ्ने उनको भनाइ थियो। हालसम्म रोकिएका सबै काम फुकाउने उपयोगी नियमावली पारित भएको छ, उनले भनेका छन्। कित्ताकाट रोकिएको अवस्था थियो। जग्गाको कित्ताकाट सम्बन्धी सबै झमेलाबाट अब सबै मुक्त हुने र काम सहज हुनेछ। त्यस्तै बैठकले गोर्खामा एक व्यक्तिको घरमा फेला परेको टल्किने ढुङ्गा क्वार्ट्ज क्रिस्टल गोर्खा दरबार परिसरमा प्रतिस्थापन गर्ने निर्णय गरेको छ भने अहिलेसम्म उक्त ढुङ्गालाई संरक्षण गर्ने व्यक्तिलाई पुरस्कृत गर्ने निर्णय गरेको मन्त्री ज्वालाले बताएका छन्। नेपाली कांग्रेसका सांसद सुनिल शर्मालाई कारवाहीको माग गर्दै अखिल क्रान्तिकारीले काठमाडौँमा प्रदर्शन गरेको छ। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका पवन कार्कीले सो प्रदर्शनको नेतृत्व गरेका थिए। प्रदर्शनकारीले शर्मालाई नक्कली सर्टिफिकेटधारीको आरोप लगाउँदै कारवाहीका माग गरेका छन्। प्रदर्शनको क्रममा उनीहरूले शर्मालाई मेडिकल माफिया भन्दै नाराबाजी गरेका हुन्। प्रमाणपत्र छानबिनका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरे पनि शर्मालाई अदालतले थुनामुक्त गर्न आदेश गरेपछि उनी रिहा भएका हुन्। हिरासतबाट छुटेपछि शर्माले संसदमा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरे। अखिल क्रान्तिकारीमा पवन कार्कीले असन्तुष्ट समूहको नेतृत्व गर्छन्। सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ परेका छन्। मंगलबार पक्राउ परेका थप 3 जनाको साथबाट 30 लाख रुपैयाँ पनि बरामद गरिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। गत साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट जाँचपास भएर बाहिरिएको सुन तस्करी प्रकरणमा मंगलबार थप 3 जना पक्राउ परेका हुन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले वामपन्थी एकता हुन नदिन आफूमाथि षड्यन्त्र भएको गुनासो गरेका छन्। मंगलबार दाङको घोराईमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महराले आफूले सबै वामपन्थी शक्तिलाई एक बनाउनका लागि भूमिका खेल्दा प्रहार भएको दावी गरेका छन्। उनले सुन तस्करीका विषयमा सरकारलाई अनुसन्धानमा सहयोग गर्ने पनि बताएका छन्। आफूसँग पुरानो चिनजान भएका चिनिया नागरिकले भन्सारमा सामान रोकियो भनेपछि भन्सारका अधिकारीहरूसँग कुरा मात्र गरेको उनको भनाइ छ। पूर्व सभामुख समेत रहेका महराले आफू प्रहरीलाई अनुसन्धानमा सघाउन तयार रहेको बताए पनि हालसम्म प्रहरीले नबोलाएको उनले बताएका छन्। कक्षा 12 को परीक्षामा 51% विद्यार्थी पास भएका छन्। गत वर्ष 49% विद्यार्थी सबै विषयमा पास भएका थिए। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको नतिजामा 6976 जनाले 3.61 देखि 4 जीपीए ल्याएका छन्। नतिजा अनुसार गत वर्षभन्दा यस वर्ष 3.61 देखि 4 जीपीए ल्याउने विद्यार्थी 0.72% बढी छन्। 3.21 देखि 3.60 जीपीए ल्याउने विद्यार्थीको संख्या 38,999 रहेको छ।
परीक्षा बोर्डले माथिल्लो जीपीए ल्याउने विद्यार्थीको संख्या बढेको बताएको छ। यस्तै 1,82,926 जना एनजी ल्याएका छन्। सबैभन्दा बढी नन ग्रेडिङ एनजी अंग्रेजी विषयमा आएको छ। 1,09,527 जनाको अंग्रेजी विषयमा एनजी आएको हो। यो वर्ष 3% नतिजामा सुधार भएको बोर्डका अध्यक्ष महाश्रम शर्माले बताएका छन्। परीक्षा गत वैशाख 26 गतेदेखि सुरु भई जेठ 5 गतेसम्म सम्पन्न भएको थियो। केही हप्ता यता फैलिएको आँखा पाक्ने रोगका कारण त्रिभुवन विमानस्थलमा हवाई उडानमा कडाई गरेको छ। आँखा पाकेका बिरामी यात्रुहरूलाई हवाई उडानमा रोक लगाएको छ। त्रिभुवन विमानस्थलबाट विमान कम्पनीहरूले आँखा पाकेका यात्रुहरूलाई फर्काउन थालेको छ। तीव्र गतिमा फैलिने यो रोग देशैभर फैलन सक्ने भन्दै बिरामीहरूलाई हवाई यात्रामा प्रतिबन्ध लगाएको विमानस्थलका कर्मचारीहरूले बताएका छन्। विमानस्थलका कर्मचारी अनुसार काउन्टरबाटै त्यस्ता बिरामी यात्रुलाई फर्काइरहेको छ। नेपाल एयरलाइन्सले यात्रुले उडान गर्नु अघि आँखा रातो भएमा आधिकारिक चिकित्सकहरूबाट फिट टु फ्लाई प्रमाणपत्र लिएर मात्र उडान गर्न भनेको छ। यात्रुले फिट टु फ्लाई प्रमाणपत्रमा कुनै पनि जोखिम नभएको पुष्टि गर्नुपर्ने नेपाल एयरलाइन्सले एक सूचना जारी गरेर भनेको छ। नेपाल एयरलाइन्सले यात्रुले उडान गर्नु अघि आँखा रातो भएमा आधिकारिक चिकित्सकहरूबाट फिट टु फ्लाइट प्रमाणपत्र लिएर मात्र उडान गर्न भनेको छ। यात्रुले फिट टु फ्लाई प्रमाणपत्रमा कुनै पनि जोखिम नभएको पुष्टि गर्नुपर्ने नेपाल एयरलाइन्सले एक सूचना जारी गरेर भनेको छ। नेपाल एयरलाइन्सले आफ्ना यात्रुहरूको स्वास्थ्यप्रति चासो राखेको र सावधानी अपनाउन आग्रह गरेको छ। एयरलाइन्सहरूले आँखा रातो भएको तर फिट टु फ्लाईको सर्टिफिकेट नभएका यात्रुलाई विमानस्थलबाट फर्काइएको छ। आँखा पाक्ने रोगका कारण मात्र आँखा रातो नहुने हुनाले आँखा चेक जाँच गरेर आफ्नो आँखा रातो हुनुको कारण आँखा पाक्ने रोग अर्थात् कन्जन्क्टिभाइटिस भाइरस नभएको पुष्टि गर्ने गरी सर्टिफिकेट ल्याए उडान भर्न पाउनेछन्। बागमती प्रदेशमा डेंगूको संक्रमण निरन्तर उकालो लाग्ने क्रममा रहेको छ। अघिल्लो वर्ष झैं यो वर्ष पनि संक्रमणको दर उकालो लाग्ने क्रममा रहेको हो। पछिल्लो 24 घण्टामा मात्रै यस प्रदेशमा 133 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। बागमतीमा सोमबार 85 जना डेंगूको संक्रमण पुष्टि भएकोमा आइतबार 127 जना संक्रमित भएका थिए। मंगलबारसम्ममा बागमती प्रदेशमा 2773 जनामा डेंगूको संक्रमण पुष्टि भएको छ। बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयका अनुसार प्रदेशमा सबैभन्दा धेरै डेंगूको संक्रमण धादिङ जिल्लामा भएको छ। धादिङमा 1890 जनामा संक्रमण हुँदा सबैभन्दा कम रसुवामा 6 जना रहेका छन्। यस्तै काठमाडौँमा 180 जना, मकवानपुरमा 151, ललितपुरमा 139, भक्तपुरमा 115 र चितवनमा 110 जनामा डेंगू संक्रमण भएको छ। नुवाकोटमा 71 जना, रामेछापमा 37, काभ्रे पलाञ्चोकमा 35, सिन्धुलीमा 19, सिन्धुपाल्चोकमा 11 र दोलखामा 9 जनामा डेंगू संक्रमित पुष्टि भएको बागमती प्रदेश स्वास्थ्य मन्त्रालयका सूचना अधिकारी डाक्टर रबिन भूषालले जानकारी दिएका छन्। यस वर्ष बागमती प्रदेशका डेंगू संक्रमणका कारण एकजनाले ज्यान गुमाइसकेका छन्। हेटौँडा 12 का 41 वर्षका राजेश प्रधानको डेंगू संक्रमण पश्चात चितवनको मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको थियो। अघिल्लो वर्ष पनि बागमती प्रदेश डेंगूको हटस्पट नै बनेको थियो। डेंगूको संक्रमण देखिएसँगै स्थानीय पालिकाहरूले खोज र नष्ट गर अभियान समेत सञ्चालन गर्दै आएका छन्। डेंगूबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नु एकमात्र विकल्प भएको चिकित्सकहरूको सुझाव छ। चिकित्सकहरूले अरपरको पानी पर्ने खाल्टो पुर्नु, लामखुट्टेको वासस्थान नष्ट गर्न र झुलको प्रयोग गर्न आम सर्वसाधारणलाई अनुरोध गर्दै आएका छन्। क्वार्ट्ज क्रिस्टल गोर्खामै राख्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक देखिएका छन्। गोर्खा क्षेत्र नम्बर 1 का सांसद राजेन्द्र बजगाई, गोर्खा नगरपालिकाका मेयर कृष्णबहादुर राणा मगर लगायत प्रतिनिधि मण्डलसँग मंगलबार बालुवाटारमा छलफल गर्दै प्रधानमन्त्री दाहालले क्वार्ट्ज क्रिस्टल गोर्खामै राख्न आफू सकारात्मक रहेको बताएका हुन्। क्वार्ट्ज क्रिस्टल गोर्खामै राख्न प्रधानमन्त्रीज्यू सकारात्मक हुनुहुन्छ, सांसद बजगाईले भनेका छन्। यसबारे सम्बन्धित निकायसँग थप छलफल गर्ने भन्नुभएको छ। आज दिउँसो सिंहदरबारमा सरोकारवाला पक्षसँग थप छलफल गर्ने भन्नुभएको छ। छलफलमा हामीलाई पनि बोलाउनु भएको छ, उनले भनेका छन्। क्वार्ट्ज क्रिस्टल गोर्खामै राख्न मौखिक रूपमा भनेर हुन्न, लिखित निर्णय गरेर पत्र नै दिनुपर्छ भनेर हामीले भनेका छौँ। सांसद बजगाई, मेयर राणा मगर, आरुघाट गाउँपालिका अध्यक्ष राजु गुरुङ, गोरखा नगरपालिकाकी उपमेयर मसली माया थोकर, जिल्लामा क्रियाशील राजनीतिक दलका प्रतिनिधिहरू, उद्योग वाणिज्य संघका प्रतिनिधि र नागरिक समाजका प्रतिनिधिले क्वार्ट्ज क्रिस्टल गोर्खामै राख्न माग गर्दै प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र समेत बुझाएका छन्। गोर्खा नगरपालिकाले सर्वपक्षीय भेला गरेर क्वार्ट्ज क्रिस्टल गोर्खा दरबारसँगै रहेको काली मन्दिरमा राख्ने निर्णय गरिसकेको छ। सतीपिपल स्थित चन्द्रमान शाहीको घरबाट गत असार 14 गते प्रहरीले बरामद गरेको टल्कने ढुङ्गा क्वार्ट्ज क्रिस्टल भएको खानी तथा भूगर्भ विभागका भूगर्भविदहरूले परीक्षणबाट पुष्टि गरेका थिए। शाही परिवारले पुस्तौंदेखि कुलदेवताका रूपमा पुज्दै आएकोले क्वार्ट्ज क्रिस्टललाई गोर्खा दरबारसँगै रहेको कालिका मन्दिरमा प्रतिस्थापन गर्ने निर्णय गोर्खा नगरपालिकाले गरेको थियो। सो जानकारी प्रधानमन्त्रीलाई दिन प्रतिनिधि मण्डल काठमाडौँ आएका हुन्। शाही परिवारले पूजा गर्दै आएको क्वार्ट्ज क्रिस्टललाई भगवती शिलाका रूपमा कालिका मन्दिरमा प्रतिस्थापन गर्ने गोर्खा नगरपालिकाको तयारी छ। खानी तथा भूगर्भ विभागले क्वार्ट्ज क्रिस्टललाई विभागको संग्रहालयमा राख्नुपर्ने बताएको छ। क्वार्ट्ज क्रिस्टल काठमाडौँ पठाइदिन विभागले गोर्खाका प्रमुख जिल्ला अधिकारीलाई आग्रह समेत गर्दै आएको छ। जिल्ला प्रहरी कार्यालयभित्र करिब 1.5 महिनादेखि राखिएको क्वार्ट्ज क्रिस्टल दर्शन गर्न मानिसहरू जाने गरेका छन्। गृहमन्त्री श्रेष्ठ र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि क्वार्ट्ज क्रिस्टल अवलोकन गरिसकेका छन्। चन्द्रमानकी श्रीमती राममायाले विभिन्न तिथि र साउने संक्रान्तिमा प्रहरी कार्यालयमै पुगेर क्वार्ट्ज क्रिस्टललाई पूजा गर्दै आएकी छिन्। आफ्नो देवतालाई प्रहरीले थुनेको भन्दै उनले पूजा गर्न पाउनुपर्ने माग राख्दै आएकी छिन्। क्वार्ट्ज क्रिस्टललाई देवताका रूपमा पुज्दै आइरहेको शाही परिवार सहित सर्वपक्षीय बैठक राखेर गोर्खा नगरपालिकाले कालिका मन्दिरमा राख्ने र पूजा गर्न सर्वसाधारणलाई दिने व्यवस्था मिलाउने निर्णय गरेको थियो। नगरपालिका र खानी तथा भूगर्भ विभागबीच क्वार्ट्ज क्रिस्टल कहाँ राख्ने भन्नेमा कुरा मिलिसकेको छैन। विभागले खानी तथा खनिज पदार्थ ऐन 2042 को दफा 25 को उपदफा 1 अनुसार अनुमति नलिई सङ्कलन गरिएको क्वार्ट्ज क्रिस्टल विभागलाई नै उपलब्ध गराइदिन आग्रह सहितको प्रतिवेदन दिएको थियो। तर शाही परिवारले क्वार्ट्ज क्रिस्टल पुस्तौंदेखि पुज्दै आएको र हालसालै उत्खनन नगरिएको दावी गर्दै आएका छन्। 52 किलो 330 ग्राम तौल भएको क्वार्ट्ज क्रिस्टल कडापनका आधारमा वर्गीकरण गर्दा 7औं नम्बरमा पर्ने विभागले गरेको परीक्षणबाट देखिएको थियो। घरमा कपडाभित्र बेरेर राखेको देउतालाई एक दिन चन्द्रमान र राममायाका छोरा सुरेशले मोबाइलबाट फोटो खिचेका थिए। उनले पारदर्शी र प्रकाश दिँदा टल्कने पत्थर के हुन सक्छ भनेर सामाजिक सञ्जाल र साथीभाइहरूसँग जिज्ञासा राखेपछि पत्थर हेर्न उनको घरमा भिड लाग्न थालेको थियो। बहुमूल्य पत्थर लाखौंमा किनबेचका लागि मोलमोलाई हुन लागेको सूचनाका आधारमा गत असार 14 गते शाहीको घरबाट प्रहरीले क्वार्ट्ज क्रिस्टल बरामद गरी प्रहरी कार्यालयमा राखेको थियो। भूगर्भविदहरू सुस्मिता भण्डारी र दुर्गा बेलाखेले 2 दिन परीक्षण गरी उक्त टल्कने ढुङ्गा क्वार्ट्ज क्रिस्टल भएको पुष्टि गर्दै विभागमा पठाइदिन आग्रह गरेका थिए। गोर्खाबाट क्वार्ट्ज क्रिस्टललाई काठमाडौँ ल्याउन खोजेपछि स्थानीय सरकार, गोर्खा नगरपालिका, राजनीतिक दलहरू, नागरिक समाज र 18 भन्दा बढी सङ्घ संस्थाले विरोध गर्दै आएका थिए। देउता मानेर शाही परिवारले पूजा गरेको र धार्मिक आस्थासँग पनि यो विषय जोडिएकोले प्रशासनले सरोकारवालाहरू बीचकै सहमतिमा क्वार्ट्ज क्रिस्टलको व्यवस्थापन गर्ने तयारी गरेको छ। गोर्खाका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले पनि क्वार्ट्ज क्रिस्टल कहाँ राख्ने भन्नेबारे आफूहरूले प्रधानमन्त्री कार्यालयकै निर्णय कुरिराखेको बताएका छन्। नेपालबाट आयात गर्न थालेपछि भारतमा टमाटरको मूल्य घट्न थालेको छ। भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्सको रिपोर्टमा बढ्दो मूल्यलाई नियन्त्रण गर्न भारतले नेपालबाट टमाटर आयात गर्न थालेको उल्लेख गरे पनि आयातको परिणाम भने खुलाएको छैन। आयात गरिएका थप टमाटरहरू ट्रान्जिटमै रहेको र यसले भारतको उत्तरी भागमा रहेका राज्यहरू विशेष गरेर उत्तर प्रदेश टमाटरको हाहाकार अन्त्य गर्ने बताइएको छ। यो सँगै सरकारको सहुलियतको टमाटरको खुद्रा मूल्य थप घटाउँदै भारतीय रुपैयाँ 50 बनाएको छ। सरकारले सहुलियतको टमाटरको मात्रा बढाएसँगै टमाटरको थोक मूल्य घटेको छ। यसले खुद्रा मूल्यमा पनि असर पुगेको छ। दिल्ली, राजस्थान र उत्तर प्रदेशमा 93,800 किलो सहुलियतको टमाटर पठाइएको छ। एक महिना अघि मात्र भारतमा टमाटरको मूल्य 250 भारतीय रुपैयाँ प्रति केजीसम्म पुगेको थियो। गत जुलाईमा 15 महिना यताकै 7.44% उच्च मूल्य वृद्धि देखिएको थियो। तरकारीको मूल्य 37.4%ले बढ्दा सबैभन्दा उच्च मूल्यवृद्धि टमाटरमा देखिएको थियो। राजस्व विभागले अब एनसीसीएफ र एनएफडीलाई 15 अगस्तदेखि टमाटर 50 भारतीय रुपैयाँमा बिक्री गर्न निर्देशन दिएको छ। मंगलबार पनि शेयर बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 31.80 अङ्कले घटेर 2045.44 बिन्दुमा कायम भएको छ। मंगलबार पनि शेयर बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 31.80 अङ्कले घटेर 2045.44 बिन्दुमा कायम भएको छ। आज 20 कम्पनीको शेयर मूल्य बढ्दा 201 कम्पनीको शेयर मूल्यमा गिरावट आएको छ। त्यसैगरी 56,03,000 कित्ता शेयर किनबेच हुँदा 2 अर्ब 15 करोड 73 लाख रुपियाँ बराबरको कारोबार भएको छ। कारोबारमा आएका 13 मध्ये म्युचुअल फन्ड समूह बाहेक सबै समूहको मूल्यमा गिरावट आएको छ।
आज म्युचुअल फन्ड 4.28%ले बढेको छ। यस दिन इमर्जिङ नेपाल लिमिटेडको सेयर मूल्यमा सर्वाधिक वृद्धि भएको छ। सो कम्पनीको मूल्य 5.18%ले बढ्दा हिमालयन डिस्टलरी लिमिटेडका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। सो कम्पनीको सेयर मूल्य 7.69%ले घटेको छ।